हामीले मृत्यु पश्चात पनि गन्तव्य अगाडि बढाइरहनुपर्छ भनेको अर्थ के हो?
यस्तो छ। यसको अर्थ के हो भने अब यसलाई ठ्याक्कै प्रमाण दिनलाई ल भन्नुहोस् को आयो त्यसरी भन्दाखेरि मैले बोलेँ भने त्यसको विषयमा विवाद होला अथवा त्यसको विषयमा चाहिँ नचाहिने तर्क वितर्कहरू होला। एउटा कुरो हाम्रो सनातन परम्परामा, हाम्रो संस्कृतिमा हामी पितृगणहरूको आह्वान गर्छौँ, पितृगणहरूको पूजन गर्छौँ, वर्षमा एकचोटि स्मरण गर्छौँ। र कतिपय मान्छेहरूले घर परिवार समाजमा पितृहरूको उपस्थितिको आभासहरू गरेका हुन्छन्। आह्वान गर्दाखेरि त्यो भने के त भन्दा शरीर नभएको अशरीरी रूपको उहाँहरूको उपस्थितिलाई धेरै मान्छेले अनुभूत गरेका छन्। बौद्ध परम्परामा एउटा नियम छ बार्दो भन्ने। बार्दो भनेको चाहिँ के हो भने the science of death, मृत्युको विज्ञान। त्यो अनुसार चाहिँ उहाँहरूको पनि एउटा राम्रो रिचुअल्स चल्छ। हिन्दू सनातनीहरूमा पनि छ। त्यसै कारणले हामीले चाहिँ यो विभिन्न समयहरू छुट्याएर पितृहरूलाई सम्झिने, उहाँहरूलाई याद गर्ने गर्छौँ। र त्यसको प्रयास चाहिँ के हो भने बाँचुन्जेल एउटा व्यक्तिले जति आफ्नो लागि कमाइ गर्यो आध्यात्मिक रूपले, त्यस पछाडि पनि उसको लागि चाहिँ केही तयारीहरू गरिदिने प्रपञ्चहरू विशेष गरी बौद्ध परम्परा र हिन्दू परम्परामा छ। उहाँहरूले चाहिँ बार्दो भन्नुहुन्छ। हाम्रो यतातिर चाहिँ हामी त्यसलाई चाहिँ विभिन्न संस्कारहरू नाम दिएर वैतरणीदेखि तपाईँको चाहिँ मृत्यु संस्कारका कुराहरूदेखि लिएर बरखी बार्ने कुराहरूदेखि लिएर र जन्म गराउँदाखेरिको जन्मभन्दा अगाडिका कुराहरूमा यी कुराहरू जोडिएर आएका हुन्छन्।